नमस्कार। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम गामबेसीका भाकाहरू लिएर भने हामी आउने गर्छौँ दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म यहाँहरूमाझ आउने गर्छौँ। कार्यक्रम गामबेसीका भाकाहरूमा हामी विशुद्ध ती नेपाली लोकगीत सङ्गीतहरू जुन कि तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओह्राली अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ। हामीसँग दुईजना वाद्यवादक साथीहरू पनि आइसक्नु भएको छ र आज हामीलाई मादल बजाएर साथ दिँदै हुनुहुन्छ हाम्रो कृष्ण दर्जी बुवा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी उहाँकै सहोदर छोरा हुनुहुन्छ, आज हामीलाई हार्मोनियममा रहेर साथ दिँदै हुनुहुन्छ सुनिल बर्दिवाजी हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। यति बेला दसैँको माहौल छ, दसैँ आइसकेको छ, दसैँ लागिरहेको छ, यहाँहरूलाई पक्कै पनि दसैँ लागिरहेको छ होला। विशेष गरी नेपालीहरूको महान पर्व विजय दशमीको सुअवसरमा हामी आजको यो कार्यक्रम यहाँहरूमा आज देखाउने जमर्को गरिरहेका छौँ। आजको बसाइमा म एक्लै आएको छैन, मसँग एकजना अतिथि कलाकार आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै अगाडि बढ्दै गरेको एकजना कलाकार। सानो तिमीलाई गरेको गरेछु चोखो माया मैलेदेखि लिएर धेरै गीतहरू, रेलको भाडादेखि लिएर धेरै गीतहरू बजारमा ल्याइसक्नु भएको छ। उनै गीतका गायक सर्जक रन्जित परियार हामीसँग हुनुहुन्छ। रन्जितजी, यहाँलाई कार्यक्रम गामबेसीका भाकाहरूमा स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म ल्याएर दुई चार शब्द दर्शक श्रोतामा आज पुर्याउने जुन माध्यम ठुलो भूमिका खेल्नुभयो, आफैमा लोकदोहोरी गायक पनि हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
कसरी बितिरहेछ पछिल्लो समयका दिनहरू?
यस्तै हो, गीत सङ्गीतमा आबद्ध छु।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि अब नयाँ नयाँ गीतहरूको सिर्जना, अब भर्खरै नयाँ गीत बजारमा ल्याएको छु, त्यसै गीतको प्रमोसन र अब दसैँ लागिरहेको अवस्थामा अब यसो अब कार्यक्रममा अलिक बिजी नै छु।
प्रमोसनतिर कार्यक्रमहरूतिर पनि हजुर।
अब त्यहीमाथि अब दसैँ लाग्यो, घरतिरको रमाइलो, घरतिर जाने प्लान बनाउँदैछु।
हजुर, पक्कै पनि। र रन्जितजीको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ गोर्खा जिल्ला पालुङटार नगरपालिका वार्ड नम्बर 4 मा पर्छ होइन।
हजुर, गोर्खामा जन्मनु भयो, गोर्खामै हुर्कनु भयो,
हजुर, एकदमै गोर्खामै हुर्केँ। काठमाडौँमा चाहिँ कर्मथलो, दुःख गर्ने ठाउँ भनिरहेको छु, दुःख गर्दैछु।
कर्मथलो। हजुर, पक्कै पनि। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी बाबा, हामी 3 दाजुभाइ, म बिचको।
हजुर। र तपाईँको साङ्गीतिक यात्रा कसरी सुरुवात भएको थियो?
अब साङ्गीतिक औपचारिक रूपमा भन्नुपर्दाखेरि चाहिँ अब जब काठमाडौँ आएपछि हो, अनौपचारिक रूपमा भन्नुपर्दाखेरि चाहिँ अब स्कुल पढ्दाखेरि गाउँमा छँदैखेरि अब गाउँमा जन्मिसक्या भनिसकेपछि अब यसो घर गाउँमा हुँदाखेरि अब थोरै मेलापातहरू घाँस दाउराहरू गर्दाखेरि आमा बुवाहरूले गाउँदा गाउँदा छरछिमेक साथीभाइहरूले गाउँदाखेरि नै प्रभावित हुने कुरा भइगयो।
हजुर हजुर।
त्यसरी नै चाहिँ गाउँमा छँदा अलिअलि गुनगुनाइने गरिन्थ्यो।
हजुर।
जब काठमाडौँ एसएलसी दिएर काठमाडौँ आयो, काठमाडौँ आउँदाखेरि काठमाडौँ आए पश्चात चाहिँ म चाहिँ काठमाडौँ 68मा काठमाडौँ आएँ, तर म दोहोरी साथमा आबद्ध चाहिँ 69 सालमा दोहोरी साथमा आबद्ध भएँ।
भनेको कति सालको कुरा काठमाडौँ आउनु भएको? हजुर हजुर।
69 सालको लास्ट फागुन चैतमा मैले फर्स्ट गीत रेकर्ड गरेँ।
पहिलो गीत चाहिँ कुन चाहिँ गीत थियो?
जिन्दगी बैना छ सानो तिम्रै नाउँमा, मुटु छ मसँग धड्कन कहाँ हो कहाँ, घाम अस्ताउने ठाउँमा छौ कि जुन उदाउने गाउँमा भन्ने गीत थियो, जुन गीतको लय शब्द चाहिँ हाम्रो सागर बिराईले गर्नुभएको थियो, जो कि मेरो पहिलो पाइला नै थियो।
हजुर हजुर।
त्यो पाइलाले गर्दाखेरि नै म आज यहाँसम्म चाहिँ हिँड्न सकेको छु।
हजुर
त्यसले गर्दाखेरि 70 साल 69को अन्तिममा गीत निस्क्यो।
हजुर
70 सालको तिजभरि नै सिआरबिटी पिआरबिटीको जमाना थियो त्यतिखेर, राम्रो डाउनलोड हुन सक्यो।
हजुर।
त्यतिखेर मेरो पहिलो गीत नै एकदमै राम्रो भएको,
भनेपछि पहिलो गीतले नै राम्रै सफलता प्राप्त गर्न सफल भयो।
एकदमै सोलो बिटको गीत थियो।
त्यति बेला सिआरबिटी पिआरबिटी राम्रै जान्थ्यो, कमाइ पनि राम्रै भयो होला।
सिआरबिटी पिआरबिटीको राम्रो जान्थ्यो, कमाइ पनि राम्रो भन्दा नि अब त्यतिखेर चाहिँ कम्पनीलाई दिएको होइन।
हजुर
अब हामीले चाहिँ टिभीमा राम्रो बजाइदिने, अब त्यतिखेर हामीले एनी how चाहिँ टिभीमा धेरै बजाइदिए हुन्थ्यो होइन।
हजुर
एकचोटि जे होस् एक छत्र रूपले टिभीमा बजाएर चाहिँ टिभीमा देख्न पाए हुन्थ्यो भने त्यो फर्स्ट सुरु सुरुमा जसको पनि सोख हुन्छ, त्यसले गर्दाखेरि टिभीमा बजाइदिने शर्तमा चाहिँ गीत दिएको थियौँ हामीले।
हजुर हजुर।
अनि त्यसपछि शिवदर्शन डिजिटल गायत्री थापाले गर्नुभएको काम हो। टिभीमा एकदम राम्रो बजेको थियो। सिआरबिटी पिआरबिटी लेटेस्टमा चाहिँ महिनौसम्म बसेको थियो टप 10 भित्र, त्यसले गर्दाखेरि पनि राम्रो भयो गीत।
हजुर।
तपाईँ गाउँमा हुँदाखेरि अब रोदी घर यस्तो बस्ने चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूकोतिर चाहिँ?
यस्तो हाम्रोतिर चाहिँ अब विशेष गरी रोदी घर भनेको विशेष गरी प्रायोरिटी चाहिँ गुरुङ मगर बस्तीमा बढी हुन्छ, तर हाम्रोतिर गुरुङ मगर बस्ती खासै त्यति धेरै छैन होइन।
हजुर, खासै छैन। हजुर।
यसले गर्दाखेरि अब कसैको बिहे व्रतबन्ध हुँदा होइन, अब कुनै फङ्सनहरू हुन्छ नि, त्यतिखेर मात्रै अब रातिमा हुने कार्यक्रमहरू त छुट्टै कुरा हो।
हजुर।
त्यतिखेर चाहिँ जाने गएर चाहिँ आमा बुवाहरूलाई चाहिँ सपोर्ट गर्ने तरिकाले बिचमा बसेर मादल बजाएर अनि रमाइलो गर्ने गरिन्थ्यो।
हजुर, भनेको मतलब बाबा मम्मीले नै गीत गाउनुहुन्थ्यो?
मेरै मम्मीहरू पनि अब घरहरूमा चाहिँ हुँदाखेरि मम्मीले होइन बाबाले अब कहिलेकाहीँ अब गाउँले पाराले हुन्छ नि त, अब त्यो औपचारिक रूपमा चाहिँ आर्टिस्ट नभइकन होइन, कलाकार नभइकन गाउँमा सामान्य रूपले गाइन्छ नि त रमाइलोको लागि, त्यसरी चाहिँ मम्मीले पनि गाउनुहुन्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि अब उहाँहरूलाई सपोर्ट गर्ने तरिकाले मादल लिएर चाहिँ मादल बजाएर बस्ने गर्थे।
बाबा मम्मीहरूले त होइन आफ्नो छोराछोरी नबिग्रिदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, सकेसम्म अब गीत नगाइदिए हुन्थ्यो होइन, अब पढेर होइन अलिकति राम्रै चाहिँ जागिर गरिदिए हुन्थ्यो भन्ने हुन्छ।
यो मामलामा के छ भने तपाईँले भने जस्तो तपाईँ कुरा काटिहालेँ, मेरो बाबुआमाको सोचाइ चाहिँ छोरालाई धेरै पढाएर राम्रो बनाउनु पाए हुन्थ्यो भन्नुहुन्थ्यो र त्यसै अर्थ पनि मलाई राम्रो पढाउने उद्देश्यले काठमाडौँ पठाउनु भयो र म सिभिल इन्जिनियरिङ पनि जोइन गरेँ होइन।
तपाईँको बाबा मम्मीमा? हजुर। हजुर।
र जोइन गरेँ र पढाइ पनि गरेँ, पढ्दै दोहोरी साजमा आबद्ध हुँदै पढ्दै यताउति गर्दाखेरि सिभिल इन्जिनियरिङ डिप्लोमा मैले सकेँ।
हजुर।
अनि अब त त्यही हो, पढाइअनुसारको काम गर्न सकिनँ किनभने म यो क्षेत्रमा आबद्ध भएँ। यो क्षेत्रमा आबद्ध हुँदाखेरि एउटा लत ला जस्तै हुने रहेछ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि भयो र सुरुको गीत पनि राम्रो भयो। त्यस लगतै सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले बुझ्ने होइन कहिले, त्यो गीत पनि राम्रो भयो।
हजुर।
थियो। त्यसले पछि अलिकति प्रोग्रामहरूमा हिँड्ने होइन, त्यसपछि कार्यक्रमहरूमा जाँदाखेरि अलिक बिजी भएको महसुस हुने अनि गर्दाखेरि पढाइतिर लगत अलिक खस्केको हो कि जस्तो पनि आफूले पनि फिल गरेँ, अलिक नभ्याएको हो कि जस्तो पनि भयो।
हजुर। हजुर। अहिले चाहिँ के छ पढाइ चाहिँ छोड्नुभयो?
अहिले चाहिँ डिप्लोमा सकेपछि बिई जोइन गरेँ होइन, अहिले त्यतिमै सीमित छ।
हजुर। भनेपछि अब 5-7 वर्ष साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ।
किनभने एकदमै
अब यति बेलासम्म बाबा मम्मी चाहिँ अहिले चाहिँ खुसी हुनुहुन्छ?
होइन, बाबा मम्मी यति प्राउड फिल हुनुहुन्छ, यदि म डक्टर हुन्थेँ, म पाइलट हुन्थेँ होइन, म इन्जिनियर हुन्थेँ भने म बाबुआमाको मात्रै छोरो हुन्थेँ होला कि, बाबुआमाको मात्रै प्यारो हुन्थ्यो होला।
पैसा कमाउँथ्यो होला तर मान्छेले चिनिन्थेन। हो।
तर अहिले म एज अ कलाकार भएको नाताले गर्दाखेरि अहिले म गाउँघरतिर जाँदा होस् या होइन, अब जसले मलाई चिन्नुहुन्छ, आहा फलानु गायक होइन यति मिठो गीत गाउँछ, यस्ता यस्ता गीत छ भनेर प्रशंसा गर्नुहुन्छ नि त।
हजुर। हजुर। हजुर।
त्यो पनि त एउटा सबैको मनमा बस्न सक्ने एउटा माध्यम हो नि त।
पक्कै पनि।
त्यसले गर्दाखेरि आजभोलि म मेरो बाबा मम्मी नि कति प्राउड फिल गर्नुहुन्छ नि, म गाउँमा जाँदाखेरि म कार्यक्रमहरू प्रोग्रामहरू पर्दाखेरि कहिलेकाहीँ मेरो प्रोग्रामहरू हेर्नुहुन्छ होइन।
पक्कै पनि।
अनि त्यसपछि पहिला फलानुको छोरो रन्जित परियार भन्थ्यो भने अहिले रन्जित परियारको बाउ, रन्जित परियारको आमा भनेर चाहिँ यसरी चाहिँ सम्बोधन गर्नुहुन्छ अरे।
हजुर। हजुर। हजुर।
अनि त्यसो गर्दाखेरि बुवा मम्मी एकदमै खुसी हुनुहुन्छ।
हजुर। जसले तपाईँलाई होइन एउटा रन्जित परियार एउटा राम्रो कलाकार हो भनेर होइन अब जसले माया गरिराख्नु भएको छ अनि उहाँहरूको लागि एउटा गीत सुनाउनु पऱ्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ आज सुरुवातमै?
दसैँ गीतै सुरु गरौँ। मैले यहाँभन्दा पहिला पनि 3-4 वर्ष अगाडि एउटा दसैँ गीत गाएको थिएँ, प्रसाद लामिछानेको होइन।
दसैँ गीत। हजुर।
त्यो गीत भन्दा पनि अहिले भर्खरै पनि एउटा नयाँ गीत गाएको छु मैले, जसमा चाहिँ ऋषिको मेलोडी छ, ऋषि खड्काको मेरो शब्द छ।
हजुर। हजुर।
अनि जानी नजानी म आफै अभिनय गर्ने कोसिस गरेको छु, यहाँले हेरेर साथ दिनु होला होइन।
हजुर। हजुर। हजुर।
त्यही गीत गाउँ।
यो दसैँ गीत हो, यहाँहरूको लागि हामी यो दसैँ गीत राख्छौँ, त्यस पछाडि फेरि पनि हामी कुराकानीलाई जोड्ने नै छौँ। अहिलेको लागि यो दसैँ गीत यहाँहरू सबैको लागि।
त्यसै, मनभरि भो त्यसै आमा, मनभरि भो त्यसै, टिका छ घर देशै आमा, निधार भो परदेशै, निधार भो परदेशै आमा, निधार भो परदेशै, टिका छ घर देशै आमा, मनभरि भो त्यसै। आमा तिमी कति साह्रो अभागिनी रहेछौ, आमा तिमी कति साह्रो अभागिनी रहेछौ, खडेरीमा पात झरेको लाकुरी झैँ भएछौ, मनभरि भो त्यसै, मनभरि भो त्यसै आमा, मनभरि भो त्यसै, टिका छ घर देशै आमा, निधार भो परदेशै, निधार भो परदेशै आमा, निधार भो परदेशै, टिका छ घर देशै आमा, मनभरि भो त्यसै, मनभरि भो त्यसै आमा, मनभरि भो त्यसै, टिका छ घर देशै आमा, निधार भो परदेशै, टिका छ घर देशै आमा, मनभरि भो त्यसै। धन्यवाद।
मनभरि भोतेसै आमा, मनभरि भोतेसै, टीका छ घर देशै आमा, निधार भो परदेशै।
निधार भो परदेशै।
भनेको मतलब टीका चाहिँ घरमा भयो तर मान्छेको निधार चाहिँ विदेशमा भयो, परदेशमा भयो।
यसको मतलब चाहिँ मनमा एकदम दसैँ आइरहेछ गाउँघरतिर, मन एकदमै भारी भएको छ, आमालाई सम्झिया छ, गाउँघर सम्झिया छ, होइन?
हजुर हजुर
अब लगाउने टिका जो आमा चाहिँ गाउँमा हुनुहुन्छ, हात खाली छ आमाको नि, लगाउने मान्छे म, I mean परदेशी छोरा, लगाउने टिका परदेशमा छ, होइन?
हजुर
ए यस्तै यस्तै।
यसको भाव भनेको चाहिँ विशेष गरी एउटा परदेशमा रहेको होइन नेपाली जसले चाहिँ दसैँ आउँदाखेरि सम्झिएका ती कुराहरू होइन, अब यो गीतको माध्यमबाट तपाईँले झल्काउन खोज्नु भएको छ।
एकदमै।
यसको शब्द चाहिँ कसले लेख्नु भएको छ?
शब्द म आफैले लेखेको छु, होइन?
तपाईँ आफैले लेख्नु भएको छ। हजुर
शब्द म आफैले लेखेको, मेलोडी चाहिँ हाम्रो ऋषि खड्काले बनाउनु भएको, हामी दुईजना मिलेर बनाएको हो, तर ऋषि खड्काको नाममा छ।
हजुर। तपाईँलाई परदेशको, हजुर, तर तपाईँ परदेश त जानु भएको थिएन होला?
परदेश यसो कार्यक्रमहरूमा चाहिँ कहिलेकाहीँ गइरहेको छ, तर दसैँ नै मार्ने गरेर गइरहेको छैन।
कामै गर्ने हिसाबले चाहिँ जानुभएको थिएन होला।
कामै गर्नलाई चाहिँ काम गर्ने जस्तो ज्यान पनि छैन, त्यसले गर्दाखेरि पनि
किन काम गरेर खान सकिन्छ जस्तो लाग्दैन?
एकदम काम गरेर खान सकिन्छ, तर परदेशमै गएर दुःख गर्नलाई अलिक सकिँदैन कि, शरीरले साथ दिँदैन कि भन्ने कुरा मात्रै हो।
हजुर हजुर हजुर।
एकदमै।
तिनै परदेशीहरूको एउटा कथा व्यथा समेटेर बनाएको यो गीत भर्खरै बजारमा ल्याउनु भएको छ। दसैँको माहौल पनि छ, दसैँ गीत ल्याउनु भएको छ। कतिको अपेक्षा गर्नु भएको छ दर्शक श्रोताको मन जित्छ भनेर?
अब अपेक्षा भन्नाले अब अहिलेको माहौलमा होइन, गीत भाइरलै होला, बेसरी विध्वंसै चल्ला भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर।
तर आत्मसन्तुष्टिको लागि मनले चाहेको भएर एकचोटि दसैँ आइरहेछ होइन, एउटा राम्रो परदेशी छोरालाई सम्झेर घरमा आमा के गर्दै होलिन् भनेर चाहिँ एकचोटि यसो केही गरौँ कि भनेर चाहिँ गरेको थिएँ।
हजुर हजुर हजुर
र चाहिँ मलाई एकदमै ठुलो अपेक्षा छैन, तर दर्शक श्रोताले रुचाइदिए मलाई पुग्छ होइन।
हजुर। हामी नेपालीहरू संस्कृतिमा धनी छौँ। अब जस्तै चाडपर्व विशेष धेरै गीतहरू हामी गाउने गर्छौँ, सुन्ने गर्छौँ।
एकदमै।
दसैँ आयो दसैँ गीत, तिहार आयो तिहार गीत, तिज आयो तिजका गीतहरू होइन। कलाकारहरूले यति धेरै चाडपर्व विशेष गीतहरू पनि बजारमा ल्याउनुहुन्छ, जसमध्ये तपाईँले पनि अब दसैँ गीत ल्याउनु भएको छ होइन।
हो
अब गीतहरू ल्याउँदाखेरि त अब अडियो गर्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो, खर्च त पक्कै पनि हुन्छ होइन।
एकदमै।
अब चाडपर्व विशेष गीत भनेको चाडपर्व रहन्जेल मात्रै हो, त्यस पछाडि यो गीत बज्दैन कि त फेरि अर्को वर्ष नै कोर्नुपर्ने भयो होइन। अनि र पनि अब चाडपर्व विशेष गीतहरू ल्याउनुहुन्छ कि अनि यही संस्कृतिलाई जोगाउनुपर्छ भनेर हो अथवा होइन धेरै थोरै भए पनि अब जे होस् राम्रो गर्न सकिन्छ भनेर ल्याउनु भयो?
यस्तो नितान्त अब यो क्षेत्रमा लागिसकेपछि निरन्तरता दिने हो, निरन्तरता कसरी दिने भन्ने कुरामा मात्र जाने होइन।
हजुर।
अब दसैँ गीत गरेको छु मैले, परम्परा संस्कृतिलाई होइन अलिकति झल्काउँ होइन, फलानुले यस्तो गीत गाएर रहेछ भन्ने एउटा चाहिँ जुन छाप छोडौँ भन्ने मात्रै हुन्छ।
हजुर।
मैले तिजको गीत पनि धेरै गीतहरू गाएको छु होइन।
हजुर।
तिजको गीतहरूमा पनि अब परम्परा भनौँ न, अब तिजको बेलामा तिजको कार्यक्रमहरूमा जाँदाखेरि अरू गीतहरू गाउँदा मजा आउँदैन होइन।
हजुर।
र दर्शक श्रोताले फलानु गायकले यस्तो गीत निकाल्दै भए हुन्थ्यो, किन निकालेनछ भन्ने हुन्छ होइन।
हजुर। हजुर।
त्यो पनि भयो। र त्यसले गर्दाखेरि अब गायक भइसकेपछि आफूले मात्रै भन्दा पनि अरूलाई पनि बुझ्ने तरिकाले चाहिँ काम गर्नु पर्दो रहेछ भन्ने चाहिँ महसुस भइरहन्छ।
हरेक किसिमको गीतहरू गाउनुपर्ने रहेछ होइन, चाडपर्व विशेषदेखि लिएर।
एकदम गाउनै पर्ने हुन्छ।
अब थोरै प्रसङ्ग बदलौँ होइन, विशेष गरी रन्जित परियारलाई मैले कहिलेबाट चिने भन्दाखेरि सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले होइन। जस्तै यो गीत भनिसके पछाडि अथवा अब यो गीत गाउने गायक हो रन्जित परियार भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ र त्यो गीतको विषयमा थोरै प्रसङ्ग कोट्याउन, यो गीत चाहिँ खास कस्तो खालको, कतिपय मान्छेले त आरोप पनि लगाएको छ कि रन्जित परियारले गीत ल्याएर होइन अलिकति उच्छृङ्खल खालको गीतहरू।
होइन होइन, तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेँ। जब म मौलिकताको कुरा आइराख्दाखेरि तपाईँले जब प्रसङ्ग चेन्ज गर्नु भनेर बुझ्ने कुरा गर्नुभयो, मलाई जहाँसम्म लाग्छ यो गीतमा चाहिँ नितान्त तपाईँले जे बुझ्नु भएको छ र दर्शक श्रोताले जे बुझ्नु भएको छ त्यो भ्रमको चिरफार गर्न चाहन्छु म होइन।
हजुर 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 पक्कै पनि।
किनभने त्यो गीतमा नितान्त तपाईँले हेर्न सक्नुहुनेछ, युट्युबमा भिडियो पनि छ होइन।
हजुर
कुनै पनि शब्दमा असली शब्द छैन।
हजुर
शब्द पहिलो शब्द के छ भने चोली सिलाउ भनेर आमालाई, ठुली भयो नहिँड जामालाई होइन।
हजुर।
यहाँसम्म कोही तपाईँले कुनै नराम्रो कुरा पाउनु भएको छैन, बुझ्ने होइन कहिले सानो तिमीलाई गरेको गरेको छु चोखो माया मैले, यहाँसम्म केही छ।
छैन छैन। हजुर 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 छैन।
तर मेलोडीमा बाँच्दाखेरि सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया मैले यति धेरै माया गर्छु तिमीलाई, जति माया गर्दा पनि तिमीले बुझ्दै बुझ्दिनौ होइन, किन बुझ्दिनौ मात्रै यति भन्न खोजेको।
हजुर हजुर हजुर
तर कतिपय गीतहरू मेलोडीमा बाँच्दै जाँदाखेरि मेलोडीलाई अलिकति राम्रो निखारतापन सँगै होइन अलिकति राम्रो बनाऊँ कि भन्ने तरिकाले जाँदाखेरि त्यो अर्थ लाग्ने हो।
हजुर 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 हजुर। नराम्रो हो कि जस्तो पनि लाउँछ, त्यो मात्रै भान त्यही हो।
तर त्यही झट्ट सुन्दाखेरि नै आकर्षण देखाइदिन्छ नि त राजा, होइन र?
हजुर। पक्कै पनि मान्छेलाई क्याची टाइपको।
त्यही झट्ट सुन्दाखेरि नै ओहो भन्ने हुन्छ होइन, तर अट्र्याक्सन गर्छ नि त।
हजुर हजुर हजुर। पक्कै पनि यो गीतले राम्रै सफलता प्राप्त गर्यो भनेपछि आज हामीलाई सोही गीत पनि सुनाउनुहुन्छ।
राम्रो भयो, एकदमै सुनाइहाल्छु।
हामी सोही गीत तपाईँको आवाजमा सुन्छौँ। जसले यति बेला हामीलाई नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम बेसीका भाकाहरू हेरेर बस्नु भएको छ, यति बेलाको बसाइमा हामीसँग आजको बसाइमा कुराकानी गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक आफैमा मोडल हाम्रो रन्जित परियारजी हुनुहुन्छ। उहाँको एउटा गीत जुन गीत यहाँहरूले धेरैले मन पराइदिनु भएको थियो, सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले, यो गीत यति बेला हामी उहाँकै आवाजमा प्रस्तुत गर्छौँ, स्वीकार्नुहोस्।
भनेर मलाई ठुली भयो नैन जमलाई बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। भनेर मलाई ठुली भयो नैन जमलाई बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। ए सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। हे दरौदीको पानी खाइ हुर्केको यहाँहरूकै मायाले फुर्केको बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। पानी खाइ हुर्केको यहाँहरूकै मायाले फुर्केको बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। ए सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। हे घर पछाडि 3 घन्टा कुरे कुकुर भुक्यो, त्यसपछि डकुरे बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। 3 घन्टा कुरे कुकुर भुक्यो, त्यसपछि डकुरे बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। ए सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। ए सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले। धन्यवाद।
एकैछिनको विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गाम बेसीका भाकाहरूमा र आजको बसाइ हामी विशेष गरी शनिबारीय श्रृङ्खलामा छौँ। तपाईसँगै रहेर विशेष गरी विशुद्ध ती नेपाली लोकगीत सङ्गीतको साथमा आउने कार्यक्रमको आजको यो शनिबारीय श्रृङ्खलामा आजको अतिथि कलाकार आफैमा चर्चित गायक, त्यति मात्र नभइकन आफैमा मोडल रन्जित परियारसँगको कुराकानीमा जुटिरहेका छौँ। पक्कै पनि हेरेर साथ दिइरहनु भएको छ। फेरि पनि आजको अतिथि कलाकारलाई स्वागत गर्न चाहन्छु। रन्जितजी, फेरि पनि स्वागत छ।
धन्यवाद।
र यो गीतले जे होस् रन्जित परियारलाई निकै माथि उठाएको थियो कि जस्तो लाग्छ।
जति उठाउनु पर्ने हो त्यति उठाएको चाहिँ होइन, किनभने अब यो गीत मेरो स्टार्टिङ पिरियडदेखि नै होइन, अब सङ्घर्षको पिरियडमा रहेर पनि होला सायद।
हजुर हजुर
यतिखेर यो गीत चलेको भए चाहिँ रन्जित परियारलाई उठाउँथ्यो होला राम्रैसँग।
हजुर हजुर
जस गीत सङ्गीत क्षेत्रमा चाहिँ लागिराख्दाखेरि ल अबको नव प्रतिभामा चाहिँ नवगायकमा चाहिँ रन्जित परियार पनि छ है, राम्रो गीत गाउने मान्छे रहेछ है भन्ने एउटा एक किसिमको छाप छोड्न चाहिँ सक्यो यसले।
हजुर हजुर। यो चाहिँ गीत चाहिँ कति सालमा ल्याउनु भएको थियो? कति?
यो 70 सालमा हजुर
तर त्यति बेला नभइकन यति बेला ल्याएको भए चाहिँ रन्जित परियारलाई अझै माथि उठाउँथ्यो होला।
यति बेला लिएर आएर यति बेला चलेको भए चाहिँ माथि उठाउँथ्यो होला, तर यति बेला यो गीतको टर्न छैन नि त फेरि, किनभने अब समय अनुसार चल्नै पर्छ होइन।
हजुर हजुर। एकदमै पक्कै पनि।
त्यतिखेरको टर्न, त्यतिखेरको समयमा यो गीतको माग थियो।
हजुर।
अब अहिलेको जमानामा यो गीत भन्दा पनि अब अलिकति पृथकता आइसकेको छ, मौलिक खालको पनि भइसक्यो।
हजुर। मौलिक खालका गीतहरू नै बढी मात्रामा। हजुर।
अब हरेक किसिमको अत्याधुनिक सामानहरूको चाहिँ प्रयोग हुने गरिरहेछ।
हो। हजुर, प्रविधिको हिसाबले पनि।
अब ऊ बेलामा चाहिँ 50-60 हजारमा भिडियो बन्थे होइन।
हजुर।
अब यही गीत पनि अब 50-60 हजारको भिडियो थियो होइन।
हजुर। हजुर।
अहिलेको जमाना गर्ने हो भने अब यो गीतलाई चाहिँ अब थोरै पनि 6-7 लाखको भिडियो गर्नुपर्ने स्थिति हुन्छ होइन।
हजुर। हजुर।
एउटै गीतलाई चाहिँ अडियो गर्दाखेरि 1 लाखौँ पैसा खर्च गर्नुपर्ने हुन्छ। 1 लाख अब विष्णु माझीले गायो भने 1 लाख लिन्छ होइन।
हजुर।
र यताउतिको विष्णु माझी राखेर गऱ्यो भने झन्डै 2 लाखको अडियो बन्छ होइन।
हजुर।
होइन, अब नर्मल गायक गायिका राखेर सामान्य गायक गायिका राख्ने हो भने 1 लाख अडियो लाग्छ।
हजुर।
यो जमाना यस्तो जमाना आइसकेको छ, त्यसले गर्दाखेरि अब जमाना अनुसार अलिकति टर्न चेन्ज।
हजुर। तपाईँले आवाज दिएका गीतहरू कति जति पुग्यो होला?
यसमा चाहिँ मेरै कमजोरी छ, मैले एकिङ गरेको छैन।
हजुर।
अब चाहिँ अबको दिनमा चाहिँ मैले गणना गरेर राख्नेछु होइन।
हजुर, तर सालाखाला यति जति पुग्यो होला
सालाखाला पुग्न पुग एराउन्ड 90-100।
आफ्नो र अर्को गीतमा गरेर। र तपाईँ आफै पनि सृजना गर्नुहुन्छ, आफूले चाहिँ सृजना गरेको गीत चाहिँ कति जति भयो होला?
एकदमै। मैले खासै धेरै चाहिँ सिर्जना गरेको छैन होइन।
हजुर। हजुर।
सुरु सुरुमा अरूको गीतहरू नै गाएँ होइन।
हजुर।
अहिले पछिल्लो समयमा सिर्जना गर्दाखेरि त्यस्तै समथिङ 20-22 वटा, 17, 18, 20 समथिङ यस्तै कति भयो होला।
हजुर। सानो तिमीलाई चाहिँ तपाईँ आफै गर्नुभएको थियो?
होइन, सानो तिमीलाई चाहिँ यस्तो छ, अब हामी तिनजना सँगै बसेर गरेको गीत हो।
हजुर। को को हुनुहुन्थ्यो?
नेत्र अर्याल दाई सरी अनि खेम सेन्चुरी र म, हामी सँगै तिनजना थियौँ।
हजुर।
तिनजना हुने क्रममा चाहिँ खेम चाहिँ मालश्री स्टुडियो जाँदै थियौँ।
हजुर। हजुर।
त्यतिखेर चाहिँ पुतली सडकमा थियो, उतापट्टि के अरे घन्टाघरमा।
हजुर।
त्यहाँ जाँदाखेरि बाटोमा जाँदै जाँदाखेरि अब गफै गाफमा एउटा गीत गर्नु पऱ्यो भन्दाखेरि हिँड्दा हिँड्दै बनेको गीत थियो।
हजुर।
अनि एउटाले केही भन्यो, एउटाले केही भन्यो, एउटाले यस अर्को तरिकाले गुनगुनाउनु, अर्कोले होइन यसरी गुनगुनाउनु भनेर गुनगुनायो। त्यसपछि होइन यो गीत राम्रै बन्ला जस्तो छ, एकचोटि बसेर कुरा गर्ने गरौँ भनेर अनि हाम्रो खेम सेन्चुरीको रुममा गयो।
हजुर।
खेम सेन्चुरीको रुममा गएर अनि खेम दाईले हार्मोनियम लिनुभयो होइन। अनि त्यसपछि उता नेत्र दाईले चाहिँ शब्द बनाउँदै अनि मैले चाहिँ गुनगुनाउँदै गरेँ। अनि हामी तिनजना बसेर चाहिँ तिनैजना बसेर गरेको।
हजुर।
अब काम बाँडफाँड गर्ने कुरामा चाहिँ खेमलाई मेलोडीमा, नेत्र दाईको शब्द अनि मैले गाउने भएँ भनेपछि अब यसरी चाहिँ आएको गीत।
हजुर। हजुर। अब यति धेरै गीतहरू गरिराख्नु भएको छ, यहाँसम्मको यात्रा होइन, साङ्गीतिक यात्रा यहाँसम्म आइसक्नु भएको छ होइन, यहाँसम्म आइपुग्दाखेरि नेपाली लोकगीत सङ्गीतको बजार चाहिँ कस्तो लाग्यो तपाईँलाई, तपाईँको बुझाइमा?
हजुर, लोकसङ्गीतको बजार पछिल्लो समयमा त एकदमै राम्रो छ। तपाईँको अब अहिले फिल्मी गीतहरूमा नि लोक फ्लेभरका गीतहरू राख्ने भइसकेका छन्, तपाईँलाई याद छ होइन।
हजुर।
र हिजोको दिनहरूमा नर्मल तरिकाले काम गरिन्थ्यो होइन। अब भनौँ न 80, 90, 50, 60, 60, 70 हजारमा काम सबै सकिन्थ्यो भने अहिले त्यही काम चाहिँ लगभग होइन 9-10 लाख, 8-9 लाखको प्रोजेक्टहरू आइसकेका छन्।
हजुर।
यसको मतलब के हो भने दोहोरी गीतलाई पनि अलिकति माथि चरणमा लिएर चाहिँ अलिकति विकास गर्नुपर्छ होइन।
हजुर।
सोचदेखि लिएर होइन, गीत शैलीदेखि लिएर होइन, गीत बनाउने शैलीदेखि लिएर भिडियो गर्ने शैलीदेखि लिएर हरेक किसिमका चाहिँ अलिकति राम्रो तरिकाले गर्नुपर्छ भन्ने तरिकाले गर्दाखेरि नै, त्यो गरेर नै अहिले गीत सङ्गीतको बजार अलिकति एकदमै बढ्दो छ।
हजुर।
हिजोको दिनमा दोहोरी गीत नसुन्ने मान्छेले आजका दिनहरूमा दोहोरी गीतमा नाच्छन् होइन, सालको पातमा नाचिरहेको हुन्छन्, गलबन्दीमा नाचिरहेको हुन्छन् होइन।
हजुर। हो। हजुर।
प्रोग्रामहरूमा कतै जाने हो भने तपाईँको फिल्मी गीत, आधुनिक गीतहरूलाई टक्कर दिएर ती गीतहरूभन्दा माथि एक चरण उठेर चाहिँ दोहोरी गीतहरूमा चाहिँ नाचिरहेको हुन्छन्, दोहोरी गीतहरूलाई मन पराइदिइरहेको हुन्छन्।
हजुर।
यसको मतलब यो हुन्छ कि दोहोरी गीतले यति धेरै फड्को मारिसकेको छ कि दोहोरी गीतका कलाकारहरूदेखि लिएर दोहोरी गीतलाई होइन एक हिसाबले समयअनुसार चेन्ज हुँदै जाँदा, समयअनुसार चल्दै जाँदाखेरि हिजोको दिनमा दौरा सुरुवाल लाएर, ढाका टोपी लाएर होइन, स्टाकोट लाएर हिँड्ने मान्छे मात्रै गायक हो भन्ने सम्झिन्थ्यो नि त मान्छेले होइन।
हजुर। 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 हो। हजुर।
दोहोरी गायक भएपछि त्यस्तो हुनुपर्छ भन्ने एक किसिमको सोच थियो नि त होइन, हो किन भन्नु न।
हजुर। हजुर।
र हेर्ने दृष्टि अलिक फरक थियो, ए यो त दोहोरी गायक हो है, लोके हो भन्ने टाइपको हुन्थ्यो। तर आजभोलि दोहोरी गीत गाउने मान्छेलाई दोहोरी गाएर दोहोरीका गायक मोडललाई हेर्ने दृष्टि फरक छ नि त।
हजुर।
त्यसले गर्दाखेरि दोहोरी फिल्डमा पनि एकदमै गर्व गर्ने ठाउँ छ कि।
तर रन्जितजी, पछिल्लो समयमा एउटा जनगुनासोको रूपमा जस्तै अब पैसा हुने मात्रै कलाकार बन्न सक्छन् नत्र भने सक्दैनन् भन्ने कुराहरू पनि बजारमा आइराखेको छ। जस्तै प्रतिभा भएको जोसँग कला गला छ तर पैसा नभएको मान्छे त।
होइन होइन, यो यस्तो यो पछिल्लो समय यो ट्रेन्ड पनि चलेकै हो एकताका।
हजुर।
अहिले भन्दा पनि बिचमा, यो बिचमा चाहिँ के थियो भने पैसा भएमा भने
हजुर। हजुर।
जस्तो पनि मोडल बनिदिने होइन, जस्तो पनि गायक बनिदिने भन्ने थियो, तर त्यो क्षणिक हो के, धेरै टिके 3 महिना 4 महिना 5 महिना 6 महिनाभन्दा उतापट्टि कुनै पनि भाइरल मान्छे गएकै छैन।
हजुर हजुर हजुर
तर जब जो सङ्घर्ष गरेर आउँछ, जो दुःख गरेर आउँछ, त्यो सधैँभर टिकिरहन्छ कि
हजुर। भने पछाडि समग्रमा जसले मेहनत गर्छ, जोसँग प्रतिभा छ, त्यो मान्छे सधैँभरि टिकिरहन्छ।
मेन त्यसले गर्दाखेरि पैसाको कुरामा चाहिँ अघि पैसाको कुरा जोडिरहनु भएको थियो।
हजुर
जो पैसा छ त्यो पैसा भनेको चाहिँ क्षणिक भयो, उसले लगानी मसँग उसँग करोडौँ अरबौँ भए पनि त्यत्तिकै पैसा फालिराख्न त कसलाई मन लाग्छ र होइन।
हजुर हजुर हो
एउटा गीतमा लगानी गर्ला, दुईवटा गीतमा लगानी गर्ला, तिनवटा गीतमा गर्ला, सदैव लगानी गरेर काम गर्नु त सक्दैन।
हजुर हजुर
अनि ऊ लगानी गरेर काम गर्न नसकेपछि उसँग क्षमता छैन, क्षमता नभएपछि कसले बोलाउँछ उसलाई होइन।
हजुर
त्यसले गर्दाखेरि जोसँग आफूसँग क्यापेसिटी छ, स्वर छ होइन, एउटा अभिनय गर्ने क्षमता छ भने ऊ कहिले पनि मर्दैन।
हजुर हजुर।
उसँग सिर्जना गर्ने क्षमता छ भने उसको सिर्जनाहरू सधैँ रहिरहन्छ।
यो क्षेत्रमा आउनको लागि होइन एउटा प्रेरणाको स्रोत अथवा तपाईँलाई एकदमै सपोर्ट गर्ने मान्छे चाहिँ को हुनुहुन्छ?
म जब एसएलसी दिएर काठमाडौँ आएँ, काठमाडौँ आउने बित्तिकै मेरो दाइ चाहिँ, मेरो आफ्नै दाइ जो राजकुमार परियार, उहाँ चाहिँ दोहोरी साथमा आबद्ध हुनुहुन्थ्यो।
हजुर
र एक दिन मैले लोकगीत गाइराख्दाखेरि ठ्याक्क अहिलेको चर्चित सर्जक शिवा उहाँले मैले गाइरहेको गीत सुन्नुभयो। लोकगीत गाइराख्दाखेरि अनि उहाँले मलाई भन्नुभयो, यति मिठो गीत गाउने मान्छे, यति मिठो स्वर छ होइन, तिमी किन मादल बजाएर बस्छौ, तिमी एक दिन पक्कै अगाडि आउँछौ, अगाडि आएर गीत गाउन थाल, मैले गाउँदाखेरि तिमीले गीत छोप भनेर यी शब्दहरू भन्नुभयो।
हजुर
मलाई एकदम मन छोयो।
हजुर
त्यसपछि मैले टक्कै मादल बजाउन छोडेर अब मैले गाउनुपर्छ भनेर चाहिँ गाउनतिर लागेको।
हजुर। आत्मसन्तुष्टि चाहिँ कतिको हुनुहुन्छ यो क्षेत्रबाट?
आत्मसन्तुष्टि छु नि, आत्मसन्तुष्टि नभएको भए मैले गीतै गाउँथिनँ नि।
हजुर हजुर
म गीत सङ्गीतमा लागेको छु, नत्र भने त म खाडी मुलुक जान सक्थेँ होला होइन, सिभिल इन्जिनियरिङ पढेको म त्यतैतिर जाहेर खान्थेँ होला होइन, कतै प्रोजेक्टतिर अथवा कतै रोडमा चाहिँ होइन साबेल चलाइरहेको हुन्थ्यो होला होइन, ग्राभेल गरिरहेको हुन्थ्यो होला होइन, कतै नक्सा कोरिरहेको हुन्थ्यो होला।
हजुर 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 पक्कै पनि। हजुर हजुर। सन्तुष्टि हुनुहुन्छ यो क्षेत्रबाट?
सन्तुष्टि छु एकदमै।
यदि नभएको भए रेल चढेर होइन कतै हुन्थ्यो होला, अथवा प्लेन चढेर बम्बई गइन्थ्यो होला होइन, प्लेन चढेर परदेश गइन्थ्यो होला।
रेल चढेर बम्बई गइन्थ्यो होला, परदेश गइन्थ्यो होला।
यति बेला अब यो कुराकानीलाई एकैछिन फेरि थाती राखेर अर्को एउटा गीत तपाईँको आवाजमा सुनाउनु पऱ्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हामी बम्बईको कुरा गरिरहेको छौँ भर्खरै होइन, रेल चढेर बम्बई गइन्थ्यो होला दुःख गर्नलाई, तर हामी चाहिँ इन्जोय गर्नलाई जाँदैछौँ।
बम्बई। हजुर हजुर पक्कै पनि।
हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौँला म जम्मै। पोहोर साल मात्र निकालेको मेरो आफ्नै युट्युब च्यानलबाट आएको, यहाँहरूले अत्याधिक रुचाइदिनु भएको गीत, एकदमै मन पराइदिनु भएको गीत, युट्युब भ्युवर्स पनि एकदमै राम्रो छ।
हजुर
म आफै नाचेको छु, करिश्मा ढकाल नाच्नु भएको छ।
हजुर। हुन्छ, यति बेला हामी आजको अतिथि कलाकार रन्जित परियारको आवाजमा अर्को एउटा गीत राख्छौँ, त्यस पछाडि फेरि पनि हामी कुराकानी लिएर पुनः आउनेछौँ।
हे तिमीलाई देखे दुःख पीडा कुन्नी कता भाग्यो, आफ्नै गाउँ ठाउँ पनि नयाँ नयाँ लाग्यो, ए आफ्नै गाउँ ठाउँ पनि नयाँ नयाँ लाग्यो। ए हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै। हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै, रेलको भाडा तिरौला म जम्मै। हे बगेपछि फर्किँदैन जिन्दगीको खोली, आजै आटौँ माया साटौँ के हो के हो भोलि, ए आजै आटौँ माया साटौँ के हो के हो भोलि, हे हिँड माया घुम्न जाउँ बम्बई रेलको भाडा तिरौला मजमै, हिँड माया घुम्न जाउँ बम्बई रेलको भाडा तिरौला मजा, आइ रेलको भाडा तिरौला मजमै। हे जिन्दगीको उकालीमा चाहिने एउटा साथी, साथी पनि पाएँ आज आफै भन्दा जाति, साथी पनि पाएँ आज आफै भन्दा जाति। हिँड माया घुम्न जाउँ बम्बई रेलको भाडा तिरौला मजमै, हिँड माया घुम्न जाउँ बम्बई रेलको भाडा तिरौला मजा, आइ रेलको भाडा तिरौला मजा, ए रेलको भाडा तिरौला मजा, आइ रेलको भाडा तिरौला मजमै। धन्यवाद।
कसैलाई घुमाउन लानु भएको छ बम्बई?
म आफै गएको छैन नि।
भनेपछि त गीतले मात्रै।
यस्तो हो, अब यो एकदमै नितान्त रोमान्टिक माया प्रेममा आधारित गीत हो होइन।
हजुर हजुर हजुर
चाहिँ मसँग माया प्रेम लगाम होइन, माया प्रेम लगाएपछि होइन यसो घुम्न जाउँला, फलानु ठाउँमा घुम्न लान्छु भन्ने एउटा हुन्छ नि, त्यस्तै धारको
हजुर हजुर हजुर। भनेपछि अब एउटा मायालुलाई फकाउने कुरा होइन, म तिमीलाई घुमाउन लैजान्छु भन्ने कुरा चाहिँ गर्नुभएको छ।
फकाउने कुरा, घुमाउन लाने कुरा एकदमै।
अब बम्बई तपाईँ आफै त जानुभएको छैन, तर नेपालमा चाहिँ अब त्यसरी मायालुलाई घुमाउनु भएको छ कि नै?
मायालुलाई अब के भन्नु, अब घुमाइयो होला भन्दा पनि अब बिहे भएको छैन आजसम्म होइन, यस्ता कुरा गर्दा अप्ठ्यारो पर्छ, घुमा छैन।
घुमाइयो होला? हजुर। भनेपछि खासै घुमाउनु भएको छैन।
रमाइलो मात्रै।
हजुर, पक्कै पनि पक्कै पनि। अब धेरै फ्यानहरू होला तपाईँको त।
ठिक ठिकै
जसमध्ये अब विशेष गरी म तपाईँलाई साँच्चीकै हृदयदेखि नै मन पराउँछु भन्ने मान्छे पनि त आउँछन् होला नि त कहिलेकाहीँ त।
आउँछन् आउँछन्, किन नआउने।
त्यति बेला चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
यस्तो छ अब त्यस्तो मान्छे नआउने होइन, आउनु पनि हुन्छ र धेरै आउनु पनि भएको छ होइन।
हजुर। अह
सबै फ्यानहरूलाई फ्यानकै रूपमा लिनुपर्छ मेरो सोचाइमा।
अह हजुर
जिन्दगी जिउनु र यो हाँसी मजा गर्नु अलिक फरकै पर्छ।
हजुर हजुर
जीवन जिउने क्रममा धेरै उतार चढाव आउँछ, धेरै सङ्घर्षको कुराहरू हुन्छ।
हजुर
कुनै फ्यानले, कोही साथीहरूले त्यत्तिकै होइन ल म तपाईँलाई मन पराउँछु, माया गर्छु, बिहे गर्न चाहन्छु भन्दामा त्यत्तिकै घुमेर हात फालिहाल्न पनि त मिल्दैन नि।
हजुर, पक्कै पनि पक्कै पनि। तपाईँले सोचेको, तपाईँले भने जस्तो छिट्टै आओस् होइन, हामी
अलिक चाँडै आउनु पऱ्यो, ढिला भइसक्यो।
पनि यो कामना गर्छौँ। भोलिको दिनहरूमा त अब पक्कै यही क्षेत्रमै बिताउनुहुन्छ होला
एकदमै नबिताउने कुरै छैन अब होइन।
निरन्तर। हजुर
अब समयले के गर्छ मलाई थाहा छैन, तर मेरो मनले चाहिँ गीत सङ्गीत छोडेर अन्त जाँदैन, छैन।
हजुर। अन्त चाहिँ जाने मन छैन, जे गर्छु यही नेपालमै बसेर गीत सङ्गीतको क्षेत्रमा गर्छु जस्तो लागिराख्नु भएको छ।
एकदमै गर्छु, नेपालमै बसेर गर्छु एकदमै। मलाई विदेश जाने रहर पनि छैन, विदेश गएर दुःख गर्ने
हजुर। विदेश जाने रहर त छ, तर कार्यक्रम गर्न।
एकदमै कस्तो मनको कुरा बुझ्नुभयो होइन।
हजुर
विदेश त गइहाल्छ, अब त्यसरी गएको विदेशलाई चाहिँ विदेश गएको भन्न अलिक सुहाउँदैन होला, किनभने विदेश त्यो टेक्ने मात्रै हो, टेक्ने फर्किहाल्ने हो।
हजुर हजुर
त्यो नितान्त कार्यक्रमको लागि गइयो त्यो छुट्टै कुरा भयो होइन।
हजुर
सङ्घर्ष गर्नको लागि, दुःख गर्नको लागि र पैसै कमाउनुको लागि चाहिँ विदेश जाँदिनँ होला मेरो सोचाइ।
हजुर, पक्कै पनि पक्कै पनि। समग्रमा रन्जित परियारलाई जस्तै कलाकारिता क्षेत्रमा लाग्दाखेरि होइन, तपाईँको आफ्नो बुझाइमा अब नाम प्यारो कि दाम प्यारो?
हजुर, दुइटै अति आवश्यक चिज हो, तर हाम्रो क्षेत्रमा चाहिँ नाम प्यारो हुन्छ, किनभने नामले गर्दाखेरि नै, नामकै लागि चाहिँ, नामकै पछि लाएर चाहिँ हामी यहाँसम्म छौँ होइन।
हजुर, नाम प्यारो। हजुर।
मैले सन्तुष्टिकै कुरा आउँछ होइन, म सन्तुष्टि छु र म यो क्षेत्रमा लाछु, यो क्षेत्रमा लाछु के का लागि, नामको लागि होइन।
हो। हजुर
यदि दामको लागि हुन्थ्यो भने म खाडी मुलुक जान्थेँ होला, लाहुरे बन्थेँ होला होइन, अथवा केही न केही व्यापार व्यवसाय बिजनेसहरू केही न केही त उपाय हुन्थ्यो होला नि।
हजुर हजुर हजुर।
म नामकै पछाडि दौडेको कारणले यो क्षेत्रमा छु।
फेरि नामकै लागि पनि त अलिअलि दाम पनि चाहिने होला, खर्च गर्नुपर्ने होला, गीत रेकर्ड गर्नुपर्ने होला।
यस्तो छ, अब दामकै लागि भने दामको लागि यस्तो हुन्छ कि बुझ्ने शैली फरक हुन्छ।
हजुर। आहा।
दामको लागि पछाडि दौडिनु भनेको एनी how पैसा कमाऊ, चाहे 2 नम्बर गरेर होस् होइन, चाहे कुनै केही होइन गरेर होस्, पैसा कमाउन पछि लाग्छन्, आफ्नो दामको पछि लाग्ने हो।
हजुर। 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 त्यो भनेको दामको पछि लाउने भयो। हजुर।
तर आफ्नो जीविका निर्वाह गर्नको लागि म गीत सङ्गीतमा लागेर पनि मेरो आफ्नो जीविका निर्वाह भइरहेछ कि म खुसी छु कि अलिअलि बिहान बेलुका खाना पुग्छ होइन, एक छाक खाना पुगे होइन, एउटा नाङ्गो शरीर ढाक्न पुग्यो पुग्यो त अरू किन चाहियो हामीलाई सम्पत्ति।
दाम पनि अलिअलि कमाउने, तर विशेष गरी नाम। हजुर। हजुर। अलिअलि दाम आउँछ, त्यसले जीविकोपार्जन हुन्छ। पुगेकै छ। हजुर। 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 कार्यक्रमहरूतिर चाहिँ कतिको हिँड्नु भएको छ, अब कहाँ कहाँ पुग्नु भएको छ?
पछिल्लो समयमा बिजी बिजी नै छु।
हजुर। नेपालमा त अब विभिन्न ठाउँमा कार्यक्रम गर्नुभएको छ होला, विदेशमा पनि जानुभएको छ होला, कहाँ कहाँ जानुभयो?
विदेश त म खासै त्यति धेरै ठाउँमा पुगेको छैन, कुराहरू चाहिँ धेरै ठाउँबाट आइरहेको पनि छ होइन।
हजुर।
अहिले चाहिँ मलेसिया गएँ एकचोटि कतार गएर आएँ र अब अरू देशहरूमा प्रोसेसिङ भइरहेछ होइन।
हजुर। हजुर।
अब त्यो उताबाट चाहिँ छाप नआइकन भन्न मिल्दैन, त्यसले गर्दाखेरि अब प्रोसेसिङ जारी छ, कतिपय ठाउँमा भइहाल्छ पनि, कतिपय ठाउँमा नहुन पनि सक्छ।
हजुर। पक्कै पनि। हजुर।
र नेपालभित्र चाहिँ अब प्रायः जसो धेरै ठाउँमा घुमेको छु।
धेरै ठाउँमा कार्यक्रम गरिसक्नु भएको छ, आयोजकहरूले बोलाउनुहुन्छ।
हजुर, अलिअलि
कार्यक्रममा जानुभन्दा अगाडि जाँदाखेरि चाहिँ अब जस्तै पारिश्रमिकको कुरा आउला होइन, अब जस्तै पहिल्यै तपाईँ फिक्स गरेर जानुहुन्छ?
एकदमै फिक्स गरेर जाने गर्छु होइन प्रायः जसो।
हजुर। अब कतिपय कलाकारहरू चाहिँ अब ठगिएको कुराहरू पनि बजारमा आइराखेको हुन्छ, त्यस्तो चाहिँ ए तपाईँ पनि ठगिनु भएको छ?
होइन, त्यस्तो ठगिएको मामला म पनि ठगिएकै छु होइन, किनभने कलाकारहरू हर कलाकारहरू प्रायः नठगिएको कमी हुन्छन् होला।
हजुर।
अब त्यसले गर्दाखेरि पनि म सङ्घर्षको पिरियडमा चाहिँ ठगिएको थिएँ। पछिल्लो समयमा चाहिँ अलिक खासै त्यस्तो छैन, पहिले नै डिल गरेर गएको हुन्छ, मलाई यति चाहिन्छ, यति भए आउँछु नभए आउँदिनँ भन्ने हुन्छ।
हजुर। हजुर। विशेष गरी त्यस्तो कुराहरूमा आफू संयमित हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो हो, अब त्यही नै हो, आफू संयम हुनको लागि अब यस्तो हुन्छ कि झुटको खेती गर्नेको लागि जे जति जस्तो सुकै गरे पनि केही लाग्दैन होइन।
लाग्दैन।
त्यसले गर्दाखेरि अब फटा मान्छे कि फेला पऱ्यो भने अब आफू जतिसुकै संयम भए पनि केही पनि केही सिप लाग्दैन। त्यसले गर्दाखेरि जस पछिल्लो समयमा अब त्यस्तो नहुनको लागि चाहिँ अलिकति मान्छे वाच गरेर चिनेर जाँदा राम्रो हुन्छ।
हजुर। हजुर।
र अर्को कुरा आफ्नो आफूले लिने पारिश्रमिक पहिले आफूले मैले यति लिन्छु, यति भए आउँछु नभए आउँदिनँ भन्ने त्यसरी जाँदा राम्रो हुन्छ।
हजुर। पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र समग्रमा अब अन्तमा होइन, अब तपाईँको बुझाइमा होइन, नेपाली लोक गीत सङ्गीतलाई साँच्चीकै संरक्षण गर्नुपर्छ जस्तो लाग्छ भने र देश विदेशमा चिनाउनुपर्छ जस्तो लाग्छ भने के गर्नु पर्ला तपाईँको बुझाइमा?
हजुर, त्यही नै हो, आफ्नो गाउँमा भएको आँटो पिठो ढेँडो गुन्द्रुक त्यो मिठो हुन्छ कि आज पिज्जा मोमो खायो भने भोलि रियाक्सन देखाउँछ होइन, तर ढेँडोले चाहिँ देखाउँदैन होला सायद होइन।
हजुर। पक्कै पनि। हो हो। हजुर। हजुर।
आँटो पिठो ढेँडो गुन्द्रुकले शरीरमा तागत लाग्छ, यसको मतलब म चाहिँ दुब्लो छु भनेर त्यो नसोच्नु होला होइन।
हजुर।
तर I mean मैले भन्न खोजेको उदाहरण के भने पश्चिमी मुलुकका गीत सङ्गीतहरू भनेको नेपालमा हाम्रो मुलुकको लागि
हजुर। हजुर।
त्यो विकृति फैलाउने एउटा माध्यम हुन्छ होइन, फैलाइरहेको पनि छ होइन।
हजुर। पश्चिमा संस्कृति।
त्यसले गर्दाखेरि हाम्रो जुन हाम्रो देशमा उत्पादन हुन्छ नि त्यो मौलिकता हो कि मौलिकता हो।
हजुर।
जस्तै अहिलेका दोहोरी गीतहरू होइन, एकदम मौलिकता यथार्थपरक छन् होइन, हरेक कुराहरू मौलिकता झल्केका हुन्छन्।
बोकेका गीतहरू पनि आइरहेछन्। हजुर। अह।
गीत सङ्गीतभित्र मौलिकता पाइयो भने आफ्नो यथार्थ पाइन्छ, आफ्नो पुर्खौलीहरू पाइन्छ होइन, आफ्नो परम्परा संस्कृतिहरू पाइन्छ।
अह। हजुर।
त्यसले गर्दाखेरि आफ्नो संस्कृति जोगाउनको लागि पनि होइन, आफ्नो रीतिस्थिति यथावत राख्नको लागि पनि मौलिकतालाई चाहिँ कायम दिनैपर्छ। त्यसले गर्दाखेरि मौलिकतालाई माया गर्नुहोस् होइन।
हजुर।
पश्चिमी गीतहरू होइन, गीत सङ्गीतहरू सबै सुन्दा हुन्छ, तर चाहिँ युज गर्ने क्रममा चाहिँ कसलाई बढी प्रायोरिटी दिने भन्ने हुन्छ होइन।
हजुर। आफ्नोलाई पनि नभुलाउँ र प्रायोरिटी चाहिँ आफ्नोलाई दिउँ भन्न चाहनुहुन्छ तपाईँ।
आफ्नोलाई नभुलाउँ र आफ्नोलाई माया गरौँ, नेपाली समग्र लोक सङ्गीतलाई माया गरौँ, लोकदोहोरीलाई माया गरौँ र लोकदोहोरी कलाकारलाई माया गरौँ।
हजुर। हजुर। हजुर।
लोकदोहोरी कलाकारलाई माया गर्नुहुन्छ र त नयाँ नयाँ सिर्जना आउँछ, नयाँ नयाँ सिर्जना आउँछ र त मौलिकता बच्छ।
हजुर। पक्कै पनि। हो, पक्कै पनि।
हामी यसरी बुझ्दा चाहिँ राम्रो हुन्छ।
पक्कै पनि। कार्यक्रमको नितान्त अन्तिम चरणमा छौँ। अन्तमा अब जस्तै तपाईँलाई भन्न मन लागेको अथवा मैले केही सोध्न भुलेको अथवा हाम्रो दर्शक श्रोताहरूलाई तपाईँलाई केही भन्न इच्छा छ भने भन्न सक्नुहुन्छ।
सबैभन्दा धेरै धेरै धन्यवाद त तपाईँलाई दिन चाहन्छु होइन, मलाई यहाँसम्म ल्याएर दर्शक श्रोताहरूसँग चाहिँ दुई चार शब्द बोल्ने एउटा माहौल मिलाइदिनु भयो, वातावरण मिलाइदिनु भयो।
आहा।
यहाँप्रति धेरै धेरै धन्यवाद। नाइस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। मेरो गीतहरू हिजोको दिनमाहरू पनि यहाँहरूले धेरै सुन्नुभएको थियो, मन पराइदिनु भएको थियो होइन। चोली तिमी केही सानो तिमीलाई गरेको गरेछु, रेलको भाडा, जिन्दगी भइना छ होइन, बरु यसै दुखी छु यसै आँसु पिउँछु जस्ता धेरै गीतहरू रुचाइदिनु भएको छ, धेरै गीतहरू सुनेर माया गरिदिनु भएको छ। र अब आउने दिन, आगामी दिनहरूका गीतहरू पनि धेरै गीतहरू आउँदैछन्। अब लगतै दसैँ पछाडि नै चिलगाडी मेरो सबै फाइनल भिडियो सिडियो अडियो सब रेडी भइसकेको छ। दसैँ लगतै चिलगाडी आउँछ। यहाँले त्यो गीत सुनेर चाहिँ मनोरञ्जन लिनुहुनेछ, माया गरिदिनुहुनेछ। हिजोको दिन जस्तै भोलि पनि माया गरिदिनुहुनेछ। मलाई मात्रै होइन, समग्र लोकदोरीलाई माया गरिदिनुहुन्छ, लोकदोरी कलाकारलाई माया गरिदिनुहुन्छ, यही अपेक्षा गर्न चाहन्छु।
पक्कै पनि। अन्तमा एउटा गीत जाँदा जाँदा एउटा गीत प्रस्तुत गर्नु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हुन्छ, यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको गीत बसन्त थापाको लयमा प्रहलाद सुवेदीको शब्दमा चोली टिमिकै भन्ने गीत यहाँहरूले रुचाउनु भएको थियो र टिकटकमा पनि राम्रो भाइरल भएको थियो।
हजुर। हजुर। हजुर।
हामी त्यही गीत चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु।
हुन्छ, हामी जाँदा जाँदै यही गीत राख्छौँ र यहाँसम्म आएर तपाईँको आफ्नो व्यक्तिगत जीवनी र तपाईँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गरिदिनु भयो रन्जितजी, हाम्रो तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। र उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि कलाकार रन्जित परियार, जो पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै अगाडि बढ्दै रहनु भएको छ भने त्यति मात्रै नभइकन उहाँ पछिल्लो समयमा मोडलको रूपमा पनि विभिन्न म्युजिक भिडियोहरूमा पनि हामीले देख्न सकिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र आजको बसाइमा हामीलाई विशेष गरी वाद्यवादनमा रहेर साथ दिनुहुने, मादलमा रहनुहुने हाम्रो कृष्ण दर्जी बुवा, त्यस्तै गरी यतापट्टि हार्मोनियममा रहनुहुने हाम्रो सुनिल बर्देवाजी, यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छौँ भने जाँदा जाँदै आजको अतिथि कलाकार रन्जित परियारको आवाजमा अर्को एउटा गीत यहाँहरू माझ छाड्दै आजको बसाइबाट म कार्यक्रम सञ्चालक पदम थापा मगर पनि बिदा हुन चाहन्छु। नमस्कार।
हे देखेपछि उठेको गुलाब, ए फिका लाग्यो बोटेको गुलाब, ए चोली तिमी कै, ए चोली तिमी कै मैले राउकी नगरी आँखा झिमिकै। उठेको गुलाब, ए फिका लाग्यो बोटेको गुलाब, ए चोली तिमी कै, ए चोली तिमी कै मैले राउकी नगरी आँखा झिमिकै, ए चोली तिमी कै मैले राउकी नगरी आँखा झिमिकै। ए पिरतीको वर्षा भई आउन, ए तिमी असार म तिम्रो साउन, ए चोली तिमी कै, ए चोली तिमी कै मैले राउकी नगरी आँखा झिमिकै। वर्षा भई आउन, ए तिमी असार म तिम्रो साउन, ए चोली तिमी कै, ए चोली तिमी कै मैले राउकी नगरी आँखा झिमिकै, ए चोली तिमी कै मैले राउकी नगरी आँखा झिमिकै।
तिम्रो ओठमा कर्णाली बगेको, ए बगाई बगाई मायालाई लगेको, ए चोली तिमीकै, ए चोली तिमीकै मैले राउकी नगरी आँखा झिमिकै। कर्णाली बगेको, ए बगाई बगाई मायालाई लगेको, ए चोली तिमीकै, ए चोली तिमीकै मैले राउकी नगरी आँखा झिमिकै, ए चोली तिमीकै मैले राउकी नगरी आँखा झिमिकै, ए चोली तिमीकै मैले राउकी नगरी